यो कङ्ग्रेसको सरकार होइन, यो एमालेको सरकार होइन र यो रासोपाको सरकार पनि होइन। यो सरकार आशाको सरकार हो, यो सरकार जनताको सरकार हो। त्यसैले त पटक पटक आफूहरूको उचित व्यवस्थापन हुनुपर्ने मागहरूसहित जति पटक डोजर चल्छ त्यति पटक विरोध गर्दै आइरहेका वास्तविक सुकुम्बासीहरू चुपचाप आशाको सरकारको कदमलाई साथमा साथ दिएर स्वतःस्फूर्त रूपमा आफ्नो सामान च्यापेर सरकारले चलाएको स्क्रिनिङ कार्यक्रममा सहभागी भएका छन्। तर यति नै बेला हुकुमबासी सुकुम्बासीहरूको मुद्दालाई उठाएर राजनीतिक लाभ लिन खोज्ने नयाँ भनिएको पार्टी श्रम संस्कृति पार्टी, नेपाली कङ्ग्रेसका केही नेताहरू, नेकपा एमाले, केही सामाजिक अभियन्ता भनी टोपल्ने अभियन्ताहरू, पढ्नुपर्ने बेलामा सधैँ माइती घरमा गइरहने स्वार्थबाट परिचालित केही फेन्जीहरू उकुस मुकुस भएर सुकुम्बासी बस्तीबाट फर्किनु परेको छ। इमोसनल ब्ल्याकमेल गरी सोझा साझा सुकुम्बासीहरू उचालेर सरकारको राम्रो कामको विरोध गर्न सुकुम्बासी बस्ती बस्तीमा पुगेका उनीहरू लज्जा बेहोरेर फर्किनु परेको छ। सरकारको यो कदमलाई वास्तविक सुकुम्बासीहरूले जसरी सहजीकरण गरेका छन्, अब त्यसै गरी सरकारले उनीहरूको उचित व्यवस्थापन गर्नुपर्नेछ र गर्नै पर्छ। सुकुम्बासीहरूको नाममा हुकुमबासी बनेर बसिरहेकाहरूलाई कारबाहीको दायरामा ल्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ, अनि मात्रै वास्तविक सुकुम्बासीले न्याय पाउनेछन्।